डिभोर्स कसरी आउँछ भन्नु त?
अनि त्यो कस्तो कस्तो 12 महिनासम्म तपाईँ कन्ट्याक्ट लिस्ट होइन?
डिभोर्स कसरी आउँछ?
एक दिन बुढी हराउँदाखेरि स्वीकार्न गाह्रो मान्छ। 12 महिनासम्म बुढी हराएको छ, सम्पर्कविहीन भएको छ, तैपनि सम्पर्कमा आएर लु आइज घर आइज भनेको रहेछ त। तपाईँले चाहिँ के चाहिएको त्यति बेला?
यस के गर्नु जाउनु भने
यहाँ कुरा गरौँ एकछिन तपाईँको बुढासँग। यहाँ सुन्नु, अब यहाँ सुन्नु है देवराज सर। ल बोल्नु।
भन्नु त के?
भन्नु त के होइन, दाइ बोल्छ, दाइ दाइ दाइ
मैले भन्नु खोजेको गलत काम गर्यौ तिमीले, अब तैसँग म बिहे मलाई डिभोर्स दिनु पर्यो, त्यहाँ पेपर कहाँ छ, मेरो जति पनि सम्पत्ति पैसा पठाएको छु त्यो रिटर्न गरिदिनु पर्यो।
एकछिन हल्ला नगर्नु है त्यता।
अब
45 डिग्रीको घाममा भनी नभनी भोको पेट म यहाँ काम गरेको।
तेरो 45 डिग्रीको घाममा पैसाकोमा कहाँ छ, कहाँ राखेको छु मैले? राख्नु दिएछस्? केमा राखेको छु ल भन् त?
सम्मान गरेर बोल्नु न, त नभन्नु, तपाईँ भन्नु।
अलिक इज्जतले बोल्ने सिक्नु है, इज्जतले सिक्नु, इज्जतले बोल्ने सिक्नु।
म सिक्दिनँ सिक्दिनँ सिक्दिनँ। तैँले इज्जत गरे हो मैले इज्जत गरेँ।
तिमीले खर्च गर,
तैँले इज्जत गरिस् भन्न, तैँले इज्जत गरेको थिइस्?
भन्नु होइन, भन्नुहोस् भन्नु,
एउटा बुढी ल्याएर तैँले इज्जत गरेको थिइस् भन् त?
र आज यस्तो भयो, सुन्यौ नि, तिमी जोइ लागेको थियौ, आज यस्तो भयो।
गरिस् हो तैँले, गरेर छोडिस् भयो त नि, गरिस् त अनि राम्रो भयो त।
मैले त्यत्रो सम्झाएँ बुझाएँ तिमीलाई, तिमीले सुनेनौ।
तँ राम्रो भएर जा क्या, तँ राम्रो भएर जा, अरू केही पनि भन्नु, तँ राम्रो भएर जा, तँ राम्रो गरेर खा, अरू केही पनि भन्दैन। तेरो बाटोमा म कहिले तगारो भएर हिँडेको थिइनँ, तर तैँले गरेर देखाइस्, thank you so much त्यसको लागि, बुझिस्?
एउटा विश्वासी भएर होइन गलत काम
नेपालीबाट भन्नु न,
विश्वासी सिसासीको कुरा नगर, विश्वासी सिसासीको कुरा नगर।
गर्दै हिँड्ने, अनि अहिले मलाई टोक्ने, खालि मलाई सबै कुरामा ब्लक गर्ने, दुनियाँ केटासँग
हेर त एउटा मेरो लाइफमा त एउटा भाइरस होस् क्या, त भाइरस होस्,
गर्ने, अनि आफै ठुलो कुरा गर्ने।
त भाइरस होस् क्या। तैँले मलाई जबरजस्ती तानेर नि ल्याइस् अनि अहिले आएर यो गरिस् नि तैँले। साला तैँले राखेस्, सम्हालेर राखेको थिइस्, सम्हालेर राखेको थिइस् भन त, सम्हालेर राखेको थिइस्, पैसा पठाइदिस् भन त। तेरो कुन डिग्रीको पैसा खोज्छस्? दिँदिनँ दिँदिनँ तँलाई म दिँदै दिँदिनँ।
मैले जति मैले पैसा पठाइदिएको छु त्यहाँ देखा छ, त्यहाँ पैसा पठाइदिएको छु मैले।
के गर्छस्? ल आएर काट्छस्, लु काट काट, म तँलाई दिँदै दिँदिनँ, म तँलाई दिँदै दिँदिनँ। ल आइज, लु मसँग कुरा गर, खुद फेस टु फेस कुरा गर, तेरै मात्रै उयो चल्छ। म तैँले मलाई के गरेको छस् लु भन्। त्यो यहाँ आएर मेरो बाबा मम्मी अगाडि कुरा गर्न, तैँले के के चाहिँ गरेको छस् न छैन भनेर आइज लु, म तँसँग लड्न तयार छु, म जा भन्ने।
तैँले धेरै यो कुरामा बहस धेरै यो कुरामा बहस नगरौँ, कुरा टोकाएर केही काम छैन क्या।
आइज के, आइज आइज, तैँले मैले भनेकै हो, मैले हिजो अस्ति नै भनेको तैँले मलाई लु आइज अनि गर भनेर, तैँले गरेर देखाइस्। लु लु आइज आइज, त होइन गर्ने, लु आइज।
त नभन्नु न, तपाईँ भन्नु न,
धेरै घमण्ड नगर्नु, यो घमण्ड भनेको
घमण्ड होइन, घमण्ड
सम्मान गरेर बोल्नु,
संसारमा मात्र हो।
तँलाई म कुनै एक रुपियाँ तँलाई म केही पनि दिँदिनँ।
त्यही हो मेरो अन्तिम
तेरो पैसा मैले खाएको छुइनँ। मैले नानीलाई तैँले जति पनि पठाएको मैले यहाँदेखि नानीलाई हेर्थेँ, जान्थेँ, यताउता गर्थेँ होइन।
नानीलाई दिएको भन्ने प्रमाण के छ त?
तैँले माथि म माथि रुममा पहिला माथि घरमा बस्दा पनि तैँले मलाई नहेरेको, 4 वर्षसम्म तैँले मलाई पैसै पठाइदिनस्, तर पैसा त अरू अरूको हातमा पठाउने त।
नानीलाई दिएको प्रमाण के छ? प्रमाण खोज्छ अहिले
अनि अहिले आएर त कुन तेरो बुढी कुन उयो गर्छस्, कुरा गर्छस् भन्।
कानुन खोज्छ, पैसा खर्च गरेको कानुनले खोज्छ त। दुनियाँ सरीसँग सोध्दै हिँड्छस् अनि पैसा त्यसलाई दुनियाँभरिलाई खुवाउँछस् अनि कुरा गर्छस् ठुल्ठुलो।
जान्छु जान्छु जान्छु, लु यहाँ सुन, यहाँ सुन, जान्छु म पनि कानुनमा जान्छु, म पनि जान्छु, म पनि जान्छु कानुनमा, म पनि जान्छु। हेर तैँले मलाई के गरिस् र म यो अवस्थामा आएँ भनेर हेर, तँ पनि बुझ।
जा न जा, जा प्रुफ लगेर जा, सबुत लगेर जा।
जान्छु, ल आइज आइज आइज, फेस टु फेस कुरा गर क्या, आएर फेस टु फेस। त उता बसेर मलाई हरेक उयो नभनी बस, आइज क्या, तेरो दम र हिम्मत छ भने आइज अनि कुरा गर फेस टु फेस।
म डराउँदिनँ क्या, जा जा कानुनमा जा।
तेरो चुत्ते खाते साले।
मैले यदि गलत गरेको छु भने म सजाय भोग्छु, तैँले गलत गरेको छस् त सजाय भोग्छस्। त्यही हो, मलाई डिभोर्स they, पछि
सम्मान गर्नु न, सम्मान
सम्मान गर्ने उसले मलाई सम्मान गरेको छ?
तँलामाथि केही हुन्छ, म अब 2 वर्ष मात्र आउँछु,
होइन, सम्मान गरेर बोल्नु।
कस्तो सम्मान गर्नुपर्ने?
म आफ्नो बाटोमा पछि आएर म तँलाई डिभोर्स
तपाईँ भन्नु न, श्रीमान देव तपाईँ
भन्दिनँ म।
दिन्छु, त्यति हो कुरो।
श्रीमान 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 भएपछि एउटा श्रीमतीलाई गर्ने व्यवहार यही हो? साला खा त्यसलाई गर्दिनँ म तँलाई, तँलाई गर्दिनँ।
त श्रीमती भएपछि श्रीमानलाई गर्ने व्यवहार यही हो।
तैँले म 2 वर्षसम्म तैँले के गरिराखेको छ भन् त?
ओके, एकछिन एकछिन ल्याउनु त, म एकचोटि कुरा गर्छु।
के गरिराखेको थिइस्? तैँले पैसा पठाइस्, पैसा पठाइस् मलाई?
मैले सबुत के छ?
भन् त।
पैसा पठाएको सबुत त्यहाँ छ, पेपर पठाइदिएको छु मैले।
हाँस्दैछ छोरी।
हेर
साला देखा न त नि यहाँ पठाइदिएको तेरो त्यो 1 लाखको त्यो पठाइदिएको थिइस्, त्यो मैले यताउता सब गरेँ।
त्यहाँ देउमा देखाएको, त्यहाँ देउमा कहाँ छ? त्यहाँ पेपर देखाएको त्यहाँ।
ला तँलाई म दिनु त उही तँ आफै खुता यहाँ आएर कुरा गर। तैँले कहाँ तेरो सुन छ अरे, कहाँ छ निकाल त। तैँले म आएर 1 लाख सुन दिस् मासालाई, 1 लाख तैँले मलाई राम्रो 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 कपडा दिस्, 1 लाख एक राम्रो कपडा दिस् भन, राम्रो कपडा लाउने तैँले मलाई दिस् भन त।
सुनको औँठी कसले दिएको सुनको औँठी कसले दिएको त्यो हातको?
तैँले मलाई सपिङ गर्ने पैसा पठाइदिस् मासालाई।
कसले दियो त? अनि अर्को केटाले दियो तँलाई? तँलाई त्यत्रो 6 वर्ष कसले पालो?
ऋण भइन्जेल चाहिँ तैँले मलाई कल गरिस्, जब ऋण नभए चाहिँ पैसा दिने बेलामा त अरू अरूले पैसा दिने, अनि अहिले आएर त ठुल्ठुलो कुरा गर्छस् मासाला।
तेरो अहिले हामी बिहे गरेको 10 वर्ष भयो, 10 वर्षमा कसले हुर्कायो, कसले पाल्यो भन् त आफै।
तँलाई म केही पनि दिँदिनँ, तँलाई म केही पनि दिँदिनँ, तँलाई म केही पनि दिँदिनँ, केही पनि मेरो हातै आस नगर।
ठुलो कुरा नगर।
मार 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 न, छोड छोड के, म पनि तँलाई म केही पनि उयो गर्दिनँ होइन, छोड।
खै ल्याउनु त, यहाँ ल्याउनु त एकछिन एकछिन, यहाँ दिनु न, यहाँ दिनु न। हेलो हेलो राजेश सर, के अरे के नाम पो हो, देवराज सर, यहाँ सुन्नु न।
दाजु
अब तपाईँको श्रीमती त्यो को भन्ने केटासँग एक महिना चाहिँ यहाँ बसेकै रहेछ, उनीहरू दुईजनाले स्वीकार्यो होइन। अब मैले उहाँ त्यो जुन त्यो के नाम पो त्यो मगर, त्यो सन्दीप मगरले म अबदेखि कन्ट्याक्ट गर्दिनँ, भनेको छ उनीहरूको नि अब बुढाबुढीको त्यही हो लफडा, अब यसो डिभोर्सकै कुरामा अन्तिममा टुङ्ग्यो होइन।
सन्दीप मगर।
अब उनीहरूको त्यो त्यसमा कुरा टुङ्गिएको छ।
हजुर,
अब तपाईँको चाहिँ यहाँ अब श्रीमतीले चाहिँ घरबाट चाहिँ अब तपाईँसँग चाहिँ अब छोडे के अरे छुटेर आउनुको कारण तपाईँमा पनि त केही गल्ती त भयो जस्तो लाग्दैन?
म त्यत्तिकै आएको होइन क्या दाइ।
अब श्रीमती किन घर छोडेर हिँडी?
मम्मीले भन्नुहुन्छ क्या म पहिला गरेर खाने नै हो मैले, तर म जब यहाँ आएर त्यही सन्दीपसँग मात्र हो त्यस्तो, त्यहाँदेखि म कुनै केटासँग त्यस्तो म गरेको पनि छैन। लु
त्यही हो, हरेक
अनि
यसले गर्दा हो,
कुरामा मलाई
यता सुन्नु न, तपाईँले
यसले नै गर्दा हो क्या।
व्यवस्थित गरेर ब्लक गर्छ श्रीमान।
आफ्नो बुढीलाई अति शङ्का गर्नुहुन्थ्यो क्या हो?
यसले मलाई कहाँ कहाँ बेइज्जत गरेन, डिपार्टभरि यसले मलाई दुनियाँ केटासँग बेइज्जत गरे क्या।
कोही गलत काम गर्छ र त शङ्का हुन्छ त, मायामा त शङ्का हुन्छ त, कोही माया गर्छ र शङ्का गरिन्छ, गलत काम नगरोस् भनेर सम्झाउँछ बुझाउँछ, सम्झाउने बुझाउने बेलामा मलाई ब्लक गर्थ्यो दाजु।
यसले मलाई ब्ल्याकमेल गरेको क्या, ब्ल्याकमेल गर्ने यो हो क्या, यही हो मलाई ब्ल्याकमेल। यसले मलाई भन्यो तेरो नामको सबै उयो हालेर म तँलाई ब्ल्याकमेल इमोसन त यस्तो मान्छे हुन्छ, यस्तो हुन्छ बुढा, यस्तो पनि गर्ने हो, यस्तो गर्ने हो बुढाले।
अब यहाँ सुन्नु न, यहाँ सुन्नु, पहिलो कुरो श्रीमानको गल्ती नभइकन श्रीमतीले घर छोड्दैन, पहिलो कुरो है।
अन्त
र श्रीमानमा पनि केही कमी कमजोरी थियो होला र
हजुर
ऊ उता बसेर अहिले कुरा गर्दा हुन्छ।
एकछिन एकछिन तपाईँ नबोल्नु न, तपाईँ पनि बेसी प्यार प्यार बोल्नुहुन्छ क्या त होइन। अब तपाईँबाट पनि केही जानी अन्जानीमा गल्ती भयो है।
दाजु, दाजु यहाँ सुन्नु न, अस्ति भर्खर पनि मैले कुरा गरेको बुवा मम्मीसँग, ल मबाट गल्ती भयो माफ गरिदेऊ, सुधार्ने मौका दिनुपर्छ भनेर मैले त्यत्रो सम्झाएँ बुझाएँ। अब घर जाऊ, म पैसा पठाइदिन्छु, नानी हेर, नानी छोरी छ, त्यस्तो काम गर्दैन होइन। मैले त्यत्रो सम्झाएको उसलाई, उसले बुझ्दैन त अब म छोड्छु डिभोर्स दिन्छु, उसको दिमागमा छ त म के भन्ने, अर्को अप्सन मसँग छैन नि त दाजु।
अनि भनेको
त्यहाँ
यहाँ
रहेछ त।
परिवारसँग बुवासँग कुरा गर्नु
सुन, यहाँ सुन दाइ, यहाँ यहाँ यहाँ
तपाईँ चाहिँ के मेरो गल्ती भयो अरे उसले स्वीकार्यो अरे, अनि घर जानु, नानीसँग बस्नु, बुवा आमासँग बस्नु भनेको त रहेछ त।
म भन्छु त त्यो। यहाँ सुन्नु, यहाँ सुन्नु,
त्योभन्दा के तपाईँको खुट्टा ढोक्नु पर्यो अब बुढाले?
तपाईँ यहाँ सुन्नु न, तपाईँ कुरै नबुझी त्यसरी बोल्नुहुन्छ।
होइन त उसले यहाँ सुन्नु त, तपाईँले कहिले भनेको थियो?
म यहाँ भन्दैछु अहिले।
त्यहाँ बुवा मम्मीसँग कुरा गर्न लाउनु त, अस्ति भर्खर म
अनि तपाईँ
उसले यहाँ सुन,
सम्झाएको,
चाहिँ एकहोरो डिभोर्सको डिभोर्स तान्नुको कारण त्यही तपाईँले यही।
मैले डिभोर्सको कुरा मागेको छुइनँ यहाँ। पहिले डिभोर्स कसरी आउँछ भन्नु त, डिभोर्स कसरी आउँछ?
अनि के कस्तो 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 ल?
यहाँ सुन्नु, यहाँनिर एकजना भाइ बस्नुहुन्छ यहाँ घरबेटी भाइ होइन, अनि उसले यहाँ अब घरबेटी भाइ यहाँ छ भने मेरो कोठा यहाँ छ।
मैले टिकटक लाइभमा रातभरि बस्छ
ल डिभोर्स मागेको मागेको गर्थ्यो मेरो छोरालाई।
भिडियो पनि छ,
अनि यताबाट बलक हानेर त्यहाँदेखि अनि मलाई अन्त उसँग त मागेको मागेको गरी बस्थ्यौ त, अनि अहिले मागेको छैन भन्छौ तिमीले, फेरि त्यसरी भन्नु मिल्दैन।
यहाँ सुन, डिभोर्स त म उसँग मागेको, मैले तपाईँसँग मागेको छुइनँ नि त, म उसैले भनेको। अनि यहाँ सुन, मैले यसरी मैले होइन, मैले डिभोर्स मागेको कारण के हो थाहा छ? डिभोर्स मागेको कारण के हो?
मसँग भनेको छ
तिमी योसँग बिहे गरेछौ, योसँग मिलेछौ, अनि डिभोर्स मागेछौ शङ्खाले अहिले मैले
एकछिन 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 देवराज सर, एकछिन देवराज एकछिन है, एकछिन है देवराज सर एकछिन चुप लाग्नु ल।
हो यो सब पहिलादेखि नै उसले त्यस्तो गर्थ्यो क्या, पहिलादेखि नै मलाई।
कसरी तपाईँले डिभोर्स माग्नु कारण के अरे?
यहाँ सुन्नु, डिभोर्स माग्नुको कारण के हो भन्दाखेरि नि, अब मैले त्यत्रो दुःख गरेर बसेको हो होइन, उसँग मैले
अँ अँ
बिहे गरिसकेको
बसेको नै हो होइन, अनि त्यत्रो 6-7 वर्ष भयो उसँग म
अँ
भनेर मलाई भन्थ्यो।
बसेको।
तर म
तर अहिले आएर
मेरो बुहारी
अब म माथि त्यस्तो मजाले बस्दाखेरि उसले मलाई पैसा पठाएन। अनि मैले पैसा नपठाउँदाखेरि उसले किन पठाएन भन्दाखेरि उसले भन्थ्यो कामै हुँदैन यताउता भन्ने क्या, मलाई पैसा नपठाइदिने, 4 महिनासम्म पैसा नै पठाएन।
अँ कति महिना पठाएन पैसा?
अनि मैले कति दुःख पनि गरेँ, म कति दुःख गरेर पनि बसेँ होइन।
अनि यता सुन्नु ल, सुन्नु, को यहाँ सासुहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
होइन म छुटेर बसेको थिएँ होइन, अनि व्यवहार पनि मै हुन्थ्यो।
ए अँ
तर उसँग कुरा गर्दा मैले पैसाको कुरा गर्दाखेरि ऊ रिसाउने, पैसाको कुरै नगर भन्ने होइन, पैसाको कुरै नगर भने। अनि पैसा छैन होइन, तर पैसा चाहिँ अरूको हातमा हालिदिने रहेछ क्या।
कसको हातमा हालिदिने?
एकजना त्यहाँ अङ्कल हुनुहुन्छ होइन, त्यो अङ्कलको हातमा हालिदिने रहेछ।
अँ
अनि मैले एकचोटि पैसा थिएन र पैसा मलाई पठाइदिनु भन्दा त मलाई हालिदिएन, उता अङ्कललाई हालिदिएको रहेछ। पछि त म अङ्कलको हातदेखि पैसा रिसिभ गर्नुपर्ने भयो। म एउटा बुढी भएर अनि मेरो हातमा पैसा नभएर अर्काको हातदेखि म पैसा लिनुपर्ने। अनि त्यहाँदेखि फेरि
अर्का होइन, आफ्नै उसको काका।
अनि म हुँदा हुँदै त काकाकोमा पैसा पठाइदिँदा भयो।
अनि यता सुन्नु न त, यहाँ ल अब यहाँ सुन्नु, यहाँ सुन्नु, यो तपाईँको एउटा एकछिन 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 यो एकछिन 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 यो तपाईँको घमण्ड मात्रै हो। हेर्नुहोस्, चाहे तपाईँ अरूको हातबाट लिनुहोस्, एकछिन, चाहे तपाईँ अरूको हातबाट लिनुहोस्, चाहे आफ्नै हातबाट लिनुहोस्, चाहे जोसुकै हात, जस बुढाले पैसा त पठाइदियो नि त होइन।
अँ घमण्ड हौ डाइरेक्ट। अँ
होइन होइन
यहाँ सुन्नु, यहीँ पहिलो कुरो है, अब उसले हुन्डीबाट पठायो होला, अरू कहीँबाट केबाट पठायो होला होइन।
खै होला।
अब हुन्छ नि त एक दुई पैसा नै उयो होस् भन्ने मान्छेले चाहेर त्यसरी पठाउँछ क्या होइन।
अँ अन्त
अब तपाईँले चाहिँ त्यो हुँदैमा तपाईँले त्यति ठुलो इस्यु त होइन रहेछ नि त यो त,
त्यो होइन क्या दाइ,
होइन,
कि घरै छोडेर हिँड्नुपर्ने इस्यु हो त यो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु होइन।
गरिसकेको म त बिहे गरिसकेको
अनि उहाँले नि भन्नुको मतलब त्यहाँ उतादेखि मैले यहाँ यता लिएको होइन क्या, उहाँले पठाएको कहिले कहिले हो होइन। अनि पछि चाहिँ मलाई फेरि त्यो जुन अङ्कलको हातदेखि पछि लिएको हो क्या मैले। अनि पछि थाहा पाउँदाखेरि चाहिँ त्यसरी रहेछ क्या, अर्काको हातमा पैसा पठाएको रहेछ अनि मलाई नपठाइदिने।
तर होइन यता सुन्नु है देवराज सर, यहाँ सुन्नु, एकछिन एकछिन यहाँ सुन्नु न, एकछिन एकछिन देवराज सर, तपाईँले पनि त नि अब यस्तो हो क्या छोरी, एकछिन न यार, तपाईँ
त्यस्तो पनि हुन्छ। बुढी म छुइनँ, अनि किन त अनि
तपाईँ पनि यार आफ्नो बुढी हो, सानो सानो कुराहरूमा अब केटीहरू अब त्यस्तै हो, छोरी मान्छे आइमाई छोरी मान्छेहरू त्यस्तै हो क्या, सानो सानो कुरामा रिसाउँछन्, उ गर्छन् होइन।
त्यस्तो पनि गर्ने हो त?
यस्तो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हो क्या तपाईँले क्या देवराज सर।
मैले राम्रो
हजुर यहाँ सुन्नु न, एकचोटि सुन्नु त मेरो दाजु, म हजुरलाई भन्छु सुन्नु ल
अनि अब के अरे अब तपाईँ विदेश जाँदाखेरि चाहिँ नि अनि सासू बुहारी एउटै घरमा राखिदिएको भए हुन्थ्यो नि त।
नमान्ने हो यो बुहारी आफै छुट्टी गएको,
दाजु।
ए हो,
होइन, त्यो त पहिला नै छुटेको हो नि त, पहिला नै
छुट्टी गएको।
पहिला छुट्टै।
यहाँ छ भाइले मैले
छुटेको।
ए
अब पहिला नै छुटेको चाहिँ कहाँ बस्ने अनि?
पठाइदिएको छु, बेचारीले मसँग त्यस्तो त्यस्तो भएर झगडा
अन्त मलाई मसँग झगडा गरेर बाजेर कुटेर मलाई कुटेर छुटेको।
अँ सासूलाई
त्यस्तो त्यस्तो भएर छुटेको।
मैले होइन, उसले नै कुटेको, उसले नै कुटेको, उसले नै कुटेको, यही हो
कति सहेर म बसेको, त्यसरी त्यसरी भएर
कसले कुटेको?
कुट्ने, यही
ए
छुटेको।
हो कुट्ने, मैले होइन।
ए आमालाई कुटेको?
उसैले सोध्नु अब।
आफ्नै श्रीमतीले मलाई ब्लक गरेपछि म कसरी पैसा पठाइदिने? त्यो भएको हो क्या पैसा नपठाउनुको कारण चाहिँ।
ब्लक चाहिँ कहिले गरेको? एकछिन एकछिन एकछिन, ब्लक चाहिँ कहिले गरेको
ब्लक तपाईँको 2000 मलाई हरचोटि गर्थ्यो ब्लक।
हो कि ब्लक चाहिँ कति ब्लक गरेको, तपाईँसँग सम्पर्क नभएको चाहिँ कति भयो भनेको क्या?
मैले अनि अरू अरू आइडी खोलेर उसलाई बोलाउँथेँ कुरा गर्नुको लागि।
मेरो बुहारीलाई मैले एक जग्गा पनि
हजुर
सम्पर्क नभएको चाहिँ कति भयो?
नबाजेको पनि लास्टमा त्यसो गरेको।
सम्पर्क नभएको तपाईँको 12 महिना भएको थियो। मलाई सबैमा ब्लक गरेर अनि मैले पनि छोडिदिएको थिएँ के गर्छ भनेर। अनि अस्ति भर्खर ससुराली घर गएको चाहिँ त्यतिखेर कुरा गरेको, त्यतिखेर पनि सम्झाएको आमा बुवा मैले सबै त्यत्रो मबाट गल्ती भयो माफ गरिदेऊ, आइन्दादेखि गर्दिनँ, मैले त्यत्रो सम्झाएको। बुवा मम्मीसँग पनि कुरा गर्दा हुन्छ, नम्बर छ मसँग।
ए कति भए? 12। यो कुरा चाहिँ 12 महिनापछि, 12 महिनापछि। अनि म त हेर्नु, तपाईँ हेर्नु बहिनी, तपाईँ जतिसुकै जेसुकै कुरा गर्नु होइन, एकछिन हेलो दिदी, हेलो दिदी एकछिन, तपाईँ जतिसुकै जेसुकै कुरा गर्नु, 12 महिनापछि सम्पर्कविहीन भएको श्रीमतीलाई मेरो गल्ती भयो बुढी, आइज घर आइज, नानी आमाहरूसँग बस, जे भयो नि मेरो गल्ती भयो माफ पाऊँ भनेर उहाँले भनेको रहेछ त। तपाईँलाई चाहिँ के चाहियो
हामीले
यहाँ सुन्नु न, यहाँ सुन्नु,
यहाँ?
पनि भनेको।
एकछिन एकछिन एकछिन,
यहाँ सुन्नु दाइ, उहाँले मलाई त्यो कुरा गर्नुभयो होइन, 12 महिनासम्म कन्ट्याक्ट विहीन हुँदाखेरि यहाँ सुन्नु, किन भन्दाखेरि उसले मलाई अरूकोदेखि मलाई बेइज्जत गर्ने होइन, ऊ
तपाईँ किन ब्लक गर्नुभयो त 12 महिनासम्म चाहिँ? बेइज्जत गर्ने 12 महिनासम्म तपाईँ कन्ट्याक्टलेस, एक दिन बुढी हराउँदाखेरि स्वीकार्न गाह्रो मान्छ, 12 महिनासम्म बुढी हराएको छ, सम्पर्कविहीन भएको छ, तैपनि सम्पर्कमा आएर लु आइज घर आइज भनेको रहेछ त।
अनि
तपाईँले चाहिँ के चाहिएको त्यति बेला?
यस्तो क्या दाइ, उसले 12 महिनासम्मको उयो ब्लकमा हामी थियौँ कि, तर मैले ऊ अरूको उयोदेखि उता उता मलाई उयो गरिहिँडेँ क्या।
अँ के
पहिला पनि मलाई यसरी नै फोटोहरू राखेर मलाई यसरी बेइज्जत गरिहिँडेँ क्या। अनि त्यस्तो भएपछि म कसरी फर्किनु? अहिले आएर आइज आइज भन्दाखेरि म आउँछु जान्छु भन्नु त,
अनि ए ए ए अँ हो कुरो सही आयो। एकछिन है देवराज सर, देवराज सर एकछिन एकछिन एकछिन, म यहाँ सोध्छु क्या, म सोध्छु क्या Devraj sir.
अहिले म जान्छु। यहाँ सुन्नु दाइ एउटा कुरा, त्यतिकै हुन्छ, मलाई अरूसँग बेइज्जत गरिदिने
हजुर भन्नु त,
Hello hello Devraj sir, अनि तपाईँ चाहिँ त्यहाँ
यो मात्र होइन, जो
हजुर भन्नु,
एकछिन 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 हो, तपाईँ के साह्रो बोलेको हौ?
केटा पाए उसैसँग त्यस्तो गरिदिने हो यो मान्छे।
हेलो देवराज सर,
हजुर भन्नु त,
अनि तपाईँ चाहिँ के आफ्नै बुढीको चाहिँ बेइज्जत गर्दै हिँड्ने? अनि
यस्तो पनि हुन्छ लु भन्नु त बुढा, कोही ओछ्यानमा सुत्न आइज भनेर
मलाई तपाईँको एकछिन हो हेत्तेरिका
यहाँ सुन्नु न
बोलाउने त्यही हो।
कति बोलेको हौ तपाईँ यार, एकछिन बोल्नु चुप लाग्नु। तपाईँ चाहिँ अनि के आफ्नै बुढीको बेइज्जत गर्दै फेसबुकतिर स्टाटस लेख्दै सुन।
म नबसेको होइन क्या,
हेलो देवराज सर, अनि तपाईँको
हजुर दाजु, हजुर दाजु,
बुढी चाहिँ एकछिन हो, तपाईँको बुढीको इज्जत जानु र तपाईँको इज्जत जानु एउटै होइन यार। आफ्नो बुढीको पनि त्यसरी लाइन्छ यार, बरु अलिअलि गल्ती भएको पनि आफ्नो बुढीको के कसो लुकाउने छुपाउनेतिर लाग्छन् क्या मान्छेहरूले।
त्यस्तो त्यो हो नि त, गर्ने त यो क्या चाल
अनि तपाईँ चाहिँ आफ्नै बुढीको चाहिँ नि फेसबुकतिर लेखिदिने, कहाँ कहाँ लेखिदिने,
दाजु त मैले गल्ती ल मैले गल्ती स्वीकारेँ दाजु, ल मैले त्यसरी भेटाएँ त्यस्तो त्यस्तो
जो पाए त्यही केटासँग उता लेखिदिने, फेसबुकमा त्यस्तो पनि हुन्छ।
अनि त्यस्तो
नगर्नु भनेर मैले गल्ती स्वीकारेँ दाजु।
त्यस्तो गर्ने गऱ्यो क्या दाइ, त्यही भएर क्या
तर पनि यो होइन नि त ब्लक गर्ने अनि अब त्यस्तो गर्ने त होइन नि त, राम्रो कन्ट्याक्टमा हुनु पर्यो नि त।
अनि त्यो पछि त्यो फोटोहरू हटाउनु भयो कि भएन?
दुनियाँले देखेपछि हुन्छ, दुनियाँलाई बेइज्जत गरेर त्यसरी मलाई गरिहिँडेर हुन्छ।
त्यो फोटोहरू हटाउनु भयो कि भएन?
अब यो मैले अहिले यो नयाँ हालेको थियो हटाएको थियो, अरू बेला चाहिँ मैले हालेको थिइनँ, सिधै परिवारसँग कुरा गर्थेँ, यस्तो यस्तो छोरी गर्दैछ मलाई थाहा पनि
मेरो माइती समेतलाई उयो गर्ने
यहाँ सुन्नु न, अब त्यो फोटोहरू त्यस्तो फोटोहरू हटाउनु होइन, हटाउनु।
छैन, यस्तो गलत काम नगर, सम्झाइदिनु बुझाइदिनु भन्दा आमा बुवासँग कोहीसँग अनि राम्रै कुरा गर्दैन।
अहिले आएर फेरि यो पनि उसले नै गरेको, मैले भन्दै थिएँ तर मैले हिजो अस्ति भनेको उसले नै गरेको।
अनि
अब के गर्ने? तपाईँको श्रीमतीलाई चाहिँ तपाईँ के अब गल्ती भयो भन्नुहुन्छ?
म त त्यो मैले पहिल्यै गल्ती स्वीकारेको, मबाट जति गल्ती भएको छ मलाई माफ गरिदिनु।
त्यो जस फोटो सोटो लाउनु भयो, के भयो, गल्ती भयो।
मैले अस्ति भर्खर 7 हप्तामा मात्र भएको छ, बुवा मम्मीलाई राखेर माथि ससुरा बुवा मम्मीलाई राखेर कुरा गरेको।
मैले
ए जस
अनि उसले
राखेर त्यो सँगै कुरा गरेको थिएन, ऊ आफै के के मलाई थाहा छैन।
अब जे होइन, जे भए पनि तपाईँ होइन,
अनि तपाईँको 5-6 दिन कुरा गर्यो, उसको फोन आउनु थाल्यो होला क्या कसै कसैको, अनि मलाई फेरि
त्यस्तो चाहिँ गर्नु
एकछिन एकछिन, जे भए पनि जस मेरो पनि गल्ती भयो भन्ने तपाईँलाई पनि महसुस भयो होइन त?
ब्लक हानेको। हजुर दाजु, त्यही भएर मैले उसलाई
त्यो पनि ठुलो कुरा हो। ल एकछिन एकछिन, म तपाईँको श्रीमतीसँग कुरा गर्छु एकछिन।
त्यही हो मैले खुट्टा मात्र म आएर खुट्टा ढोकेर हुन्छ कि जेसुकै भएर हुन्छ, मलाई कुटेर हुन्छ कि म माफ मागेको थिएँ क्या।
स्वा स्वा एकछिन
आफ्नो चाहिँ कसले भन्छ, अर्काको मात्र उयो
ल सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन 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 न, hello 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 sister, hello sister, यहाँ सुन्नु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु।
आफू चाहिँ कतिचोटि गयो नहुने कुरा बोल्छ फेरि।
तपाईँको बुढाले, तपाईँको श्रीमानले पोजिटिभै कुरा गर्यो। हेर्नुहोस्, उसले के भनेछ, बरु खुट्टा ढोक्नु पऱ्यो म खुट्टा ढोकौँला होइन, जति पनि फोटो के के लाएँ मिस्टेक भयो, मेरो गल्ती भयो, अब के कसो हुन्छ, बरु कसरी हुन्छ, मलाई चाहिँ माफ दियो भनेर उहाँले भनिराखेको छ। अब तपाईँको गल्ती भयो कि भएन?
यहाँ सुन्नु त,
यहाँ सुन्नु, तपाईँको गल्ती भयो कि भएन यहाँ अहिले चाहिँ, अब चाहिँ
भन्दैछु त उसले मलाई यसो भन्ने यहाँ होइन, यहाँ झन् यहाँ आन्टीकै यहाँ छोरा जेठालाई पनि होइन त्यस्तो भन्ने क्या।
यहाँ सुन्नु, यसो उसले के भन्यो भने, मेरो गल्ती भयो, जे भयो पनि मलाई एकचोटि माफ दियो भनेर उसले भनिसक्यो। उसले एक वर्षपछि भनिसक्यो।
अहिले नै यो पनि अहिले नै गरेको, भर्खर गर्दैछ, भोलि गर्छ होला यसले, यो मान्छेले
अहिले पनि अहिले प्रत्यक्ष यहाँ रेकर्ड पनि छ, भरे सुन्नु। तपाईँको श्रीमानले बरु खुट्टा ढोक्नु पऱ्यो म खुट्टा ढोक्छु पनि भनिसक्यो।
कसरी जानु म? अनि
त्यो गल्ती गर्दैमा तपाईँ त त्यहाँ के बिहे गरेर गएको, उसको दस के अरे हड्डी घोटेर खान्छु भनेर गएको मान्छे होइन।
उसले मलाई के भन्यो थाहा छैन,
यदि उसले अर्को बिहे गरेको भए तपाईँले कसरी हुन्छ त्यसलाई त हड्डी घोटेर खाएको तपाईँको अधिकार छ कि छैन भन्नुहोस् त?
म भन्दिनँ, छोडिदिनु साँच्चै अधिकार भए पनि म उयो
तपाईँको अधिकार छ कि छैन? तपाईँ चाहिँ के बुढाले मलाई यस्तो यस्तो मेसेज गर्यो, स्ट्याटस लेख्यो भन्दैमा तपाईँको गल्ती भयो, तपाईँको गल्ती भयो कि भएन?
फेरि केटासँग राख्दै मलाई स्टार्ट गर्ने त्यो क्या, मेरो चाहिँ इज्जत हुँदैन?
तपाईँको गल्ती भयो कि भएन भन्नु न। यहाँ अहिले गल्ती भयो कि भएन तपाईँको?
कस्तो गल्ती कि कसरी मेरो गल्ती भएको?
नानीको आँखाबाट आँसु झरिरहेको छ, यति राम्रो नानी हेर्नुहोस् त।
अनि गएर जानु नि सासूबुहारी सँगै बस्नु, पछि बुढा आउँछ अनि त्यसपछि
भोलि अर्को कुरा, भोलि तपाईँको श्रीमानले यस्तै टर्चर दियो भने हामीलाई सिधै फोन गर्नु।
त्यतिखेर।
तलमाथि नराम्रो थाहा पायो भने सिधै म तपाईँलाई कन्ट्याक्ट गर्छु, यस्तो गर्दैछ है भनेर म सिधै
यहाँनिर सुन्नु त, यस्तरी त्यो तपाईँले पनि उयो नगर्नु, तपाईँले पनि चाहिँ अरू अरूसँग चाहिँ जिस्किनु चाहिँ हुन्छ अरे, बोल्नुहुन्छ अरे होइन, त्यो नगर्नु अबदेखि।
तपाईँ सिधा लेटाङ जाने अब प्रहरी चौकीमा।
तपाईँको कपडा सपडा बोक्ने यो के के हो यताउता यहाँनिर।
भने होइन। अब दाजु त।
दर्शकबिन, अन्तत मिलापत्र भयो जहाँ आफ्नो श्रीमानले स्वीकारेर आफ्नो घर जाने सल्लाह भयो। दर्शकबिन, हजारौँ मान्छेको गल्ती हुन्छ, तर गल्ती स्वीकार गर्नु ठुलो कुरा हो। त्यस कारणले बच्चा छ, उहाँ बच्चाको लागि भए पनि मिल्ने भयो। दुई जोडीलाई बधाई र धन्यवाद छ।